म चाहिँ प्रवेश थापा, म चाहिँ मुस्ताङको, अप्पर मुस्ताङको। हामी मुक्तिनाथ जाने बाटोमा पुग्नु लागिरहेछौँ।
मुक्तिनाथ पुग्यो भनेर
म त्यहाँदेखि बोलिरहेको छु। म यो सुन्दर डाँडा काँडा एकदम हिमाल हेर्नु सक्नुहुन्छ हजुरले। म चाहिँ यहाँ पुगेर आनन्द लिइरहेको छु। तपाईँहरू पनि आउनु होला, यो संसारकै मान्छे आउनु होला घुम्नको लागि। मैले चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरेको छु। हजुर, एकजना यहाँ हाम्रो मित्र आउँदै हुनुहुन्छ। Where are you from?
Russia.
Russia. ल, कुमारजी आउँदै हुनुहुन्छ। कुमारजी।
कुमारजी हो। आयो आयो आयो।
किन रोक्यो कुमारजी? जहाँ पुग्छ तावा त्यहाँ चल्छ हावा सरर। हिउँनै हिउँ छ अहिले है? एकदम हिउँनै हिउँ।
डोर्याउने हो क्या? बिस्तार नगर नगर। डोर्याउने हो क्या?
बाइक ठेलेर ल्याउने कुरो हुँदैछ, कुरो मात्रै होइन, ठेलेरै पो ल्याउँदैछ त। तिमीलाई देखेर मन हाँसेको, तिम्रो गीत सुनेर नाचेको, भन्ला ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको। पथाले मागे जस्तै बस्ती दिँदैछु म।
भाइ लडिन्छ उताबाट हिँड्नु, यस्तोबाट।
हाम्रो कुमार सर हिजोदेखि निकै डराउँदै हुनुहुन्छ। न मलाई केही हुँदैन, यस्तो त केही हुँदैन भन्दै थियो, तर यो डाका हिजो लडेर आज साह्रै डराउँदैछ। अनि हाम्रो यता युवराज दाई आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। बिस्तारै म पनि हिउँमाथि हिँडिराखेको छु, लड्छु भनेर। म पनि बाथको बिरामी, सास अलिअलि बढ्दैछ होइन, सास अलिअलि बढिरहेछ, तर पनि ठिकै छ, म कोसिस गर्नेवाला छु। हाम्रो तिनजनाको यात्रा हो। हामी मुक्तिनाथमा आज दर्शन गरेर आफ्नो मनले सोचेको, ताकेको, मागेको कुराहरू सबै मागेर हामी फर्किनेछौँ। हाम्रो यात्रा चाहिँ फर्किँदा कहाँसम्म पुग्छौँ त्यो हजुरहरूलाई जोड्नेवाला छौँ। तर अहिले हामी बाटैमा छौँ, जाँदैछौँ, बिस्तारै जाँदैछौँ। भोक पनि लागेको छ हामीलाई आज, के गर्नु, खाना पनि खाएको छैन, पूजा गरिसकेर खाने कुरो छ हाम्रो। हिँड्दैछौँ हामी, सास बढिरहेको छ निकै। 3800 मिटरको हाइटमा छौँ अहिले हामी।
3800 हो, 3200 हो।
3800 हो।
3800 त भन्दैछ त। त्यो रेकर्ड गरेकोलाई नबोल न, बिग्रिन्छ कि अरू सबै। 3800 मिटर हाइटमा छौँ अहिले हामी मुक्तिनाथ मन्दिरमा। दाजु, ओ दाजु, अगाडि जाने दाजु, यता हेरिदिनु होला। कहाँसम्मको यात्रा हजुरको?
मेरो त्यहाँ धारासम्म हो।
धारासम्म? तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन? अब यहाँदेखि कति टाढो हाम्रो मुक्तिनाथ मन्दिर?
अब यहाँबाट त्यही 20 मिनट।
20 मिनट हिँड्नुपर्छ।
सुतेको हेलो, कस्तो सुतेको?
मेरो दुईजना दाईहरूले स्याउको रक्सी र
याकको मासु।
अनि यता हाम्रो यता मम्मी
तपाईँहरूको पनि मेरो जस्तै प्रब्लम भयो।
मम्मी हुनुहुन्छ।
मेरो पनि अघि त्यही।
अनि यता
यतै बसौँ हाम्रो।
यो ओह्रालोमा एकछिन नचलाउनु होइन।
स्याउको रक्सी यहीँ खाँदैछन् हाम्रा दिदीहरू, यता बसेका छन् हाम्रो बोजू।
जोमसोम हाम्रो यता पर्छ, लगभग 20 किलोमिटर अगाडि। हाम्रो यता चाहिँ कागबेनी जाने बाटो हो, यता माथि मुक्तिनाथ जाने बाटो 11 किलोमिटर माथि पर्छ होइन। अहिले हामी कागबेनी बजारमा छौँ। अब हामी केही क्षणमा चाहिँ हामी माथि मुक्तिनाथ जानेछौँ पूजा गर्नलाई। अनि त्यस पछाडि ओकेन्तङ गरेपछि फेरि हामी फेरि फर्किनेछौँ जोमसोममा आएर चिया खान्छौँ।
यता माथि पनि खिच है।
अनि त्यस पछाडि बेनी आएर हामी त्यस पछाडि फेरि भात खाएर पोखरा पुगेर मजाले आदम होटलमा गएर सुत्नेछौँ। हाम्रो दुईजना दाईहरू चाहिँ जोमसोमदेखि आउने बाटोतिर यता हेर्दै हुनुहुन्छ डाँडाकाँडा सुन्दर दृश्यहरू। अहिले कागबेनी बजारको हामी बाटोमा छौँ।
त्यस पछाडि हामी जानेछौँ अहिले जोमसोम मुक्तिनाथ। हामी यहाँदेखि माथि 11 किलोमिटर माथि जानेवाला छौँ। 3800 मिटर हाइटमा हामी जाने गएर पूजा गर्नेछौँ मुक्तिनाथमा। त्यस पछाडि हामी फर्किनेछौँ।
भन्छन् नि, जति अप्ठ्यारो यात्रा उति नै सुन्दर गन्तव्य। तर हिँड्दै जाँदा गन्तव्यको पर्वाह कसलाई हुँदो रहेछ? वास्तवमा जहाँ पाइला रोकिन्छ उही नै गन्तव्य हुँदो रहेछ।
त्यो रेकर्ड गऱ्यौ?
अँ।
हेलो, this is
ए छिटो ल हिँड है, बाइक।
मुक्तिनाथको यात्रा छ हाम्रो। अहिले हामी बाटोमा छौँ, अन्त वे। संसारकै उत्कृष्ट ठाउँ, संसारकै उत्कृष्ट ठाउँमा हामी छौँ अहिले। एकदम प्राकृतिक रूपमा छ यो ठाउँहरू। सुन्दर डाँडाको एकदम दृश्य हिमालहरू देखिरहेको छौँ हामी।
भनिरहेको छु हजुरहरूलाई। हामी यहाँ अलिकति हिउँ धेरै परेकोले हामी बिस्तारै जाँदैछौँ। एकदम चिप्लिने सम्भावना छ। एकदम स्लोली गर्नु होला, एकदम स्लो गर्नु होला। बिस्तारै बरु हामी ढिलो पुग्नेछौँ।
त्यो लट्ठीको हेर्नु।
एकदम बिस्तारै बिस्तारो है, बिस्तारो। एकदम हिउँने हिउँले हिउँ हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हिउँ हेर्नु सक्नुहुन्छ। म एकछिन झरौँ कि के हो?
ठिकै छ, उति
कि पर्दैन?
त्यो त लड्यो नि हो, त्यो त लड्यो नि।
हँ? ए पछाडि चिप्ल्यो।
कुनै आउँछ हो।
त्यो हेर्नुहोस् सुन्दर दृश्य।
ल
ल कुमारजी आउँदै हुनुहुन्छ। कुमारजी अँ
कुमारजी हो, आयो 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 कुमारजी।
किन रोक्यो कुमारजी? जहाँ पुग्छ तावा त्यहाँ चल्छ हावा सरर। हिउँने हिउँ छ अहिले है, एकदम हिउँने हिउँ।
डोर्याउने हो क्या, डोर्याउने हो क्या, बिस्तार नगर नगर, डोर्याउने हो क्या।
बाइक ठेलेर ल्याउने कुरो हुँदैछ, कुरो मात्रै होइन ठेलेरै पो ल्याउँदैछ त। त्यस्तो छ। हाम्रो दुईजना मित्रहरू पनि बाइक ठेलेर ल्याउँदै हुनुहुन्छ, एकदम
लडे मान्छे
एकदम ल्याउँदै हुनुहुन्छ। अब हामी फेरि उपत्यकालाई कैद गर्नेवाला छौँ। हेर्नुहोस् संसारको उत्कृष्ट ठाउँ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, के चाहिँ छैन र, के छैन नेपालमा, हेर्नुहोस्, ल हेर्नुहोस् संसारको उत्कृष्ट ठाउँ। हेर्नुहोस्, धेरै टाढा छैन, हामी धेरै नजिक छौँ है। यो हिमाल के छ दाजु भन्नु, यो हिमाल पारि पनि हेर्नुहोस्, पारिमै नै थोरै नजिक हो हामी के छ भने यसलाई व्याख्या गरिदिनुहोस्, कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा आउनुहुँदा,
ओ my God, है, ओ my God,
कस्तो लाग्यो भन्नुहोस्। निकै नै मुक्तिनाथसम्मको यात्रामा आउनु भएको छ, तपाईँहरूले हेर्नुहोस् कस्तो लाग्यो। हिमाल हेर्नुहोस्, बाटो हेर्नुहोस्, हेर्नुहोस्, पर उपत्यका।
के हो बसेर
फोटो त यहाँ त लिनै पर्ने अवस्था आयो नि।
आयो नि। ओइ
हामी मुक्तिनाथ जाँदैछौँ।
हो,
मुक्तिनाथ मन्दिर।
अँ
अब हामी केही समयमा
अँ
मुक्तिनाथ पुग्नेछौँ।
आउँदैछ
हामी फोटो खिचेर हामी मुक्तिनाथै लाग्दैछौँ। हामी अहिले बाटोमा छौँ। अगाडि मित्रहरू जाँदै हुनुहुन्छ, दुईजना मित्रहरू दुईवटा बाइकमा चारजना हुनुहुन्छ। बाइकमा हामी उहाँहरूको पछाडि पछाडि जाँदैछौँ। बाँकी हो मुक्तिनाथ, बाँकी मुक्तिनाथको यात्रामा छौँ हामी। जाँदैछौँ, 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 जाँदैछौँ।
ए कतिवटा आइछ? कहाँ खिच्छ यहाँ? जाउँ जाउँ जाउँ
अहिले जाउँ, अहिले जाउँ।
जाउँ के भने
यहाँ रेकर्ड हुँदैछ, यहाँ
रेकर्ड हुँदैछ क्या रेकर्ड? लु अगाडि बढ त।
कम्तीमा अगाडि साथी आएपछि सँगै बसेर खिच्नुपर्छ भन्ने हुँदैन यार।
त्यो खिचौँ नि, अलिक उता सारौँ न।
यार। फोटो खिच्यो भने के केरा गर्न म उम्नु?
हाम्रो खतिवडा रिसाएको छ भनौँ।
खतिवडा रिसाउँदैछ, ब्याग लाउँदैछ, भोक पनि लागिरहेछ, सास पनि बढिरहेछ, निन्द्रा पनि लागिरहेछ। फोटो चाहिँ उसले बेसी खिच्दैछौँ हामी, तर उसले बुझ्दैन। हाम्रो घोडा उभिराख्नु भएको छ। गाडी जानै पर्छ, जाँदैछौँ हामी मुक्तिनाथ जाँदैछौँ। अब हामी तपाईँको 5-7 किलोमिटरमा मुक्तिनाथ पुग्नेछौँ हामी। यो ढुङ्गा पनि अलि सानो छ यहाँको। र यहाँ हेर्नुहोस्, फार्म बनाइरहेको छ, तर एकदम हिउँ परेर ठुलो फार्म चाहिँ बनिरहेको छ। यो सायद यहाँ स्याउको बोटहरू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो होटल त्रिभुवन भन्ने रेस्टुरेन्टको बाहिर आइसक्नुभयो। हामी जाँदैछौँ।
भयो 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 भयो।
हाम्रो कुमार सर यहाँ आउँदै हुनुहुन्छ, यहाँ यसरी आउँदै हुनुहुन्छ।
लड्छ लड्छ।
हाम्रो यहाँ हुँदै हुनुहुन्छ होटल कुमार सरको फोटो आइराखेको छ, तर खिच्नै दिनुहुन्न भन्नुहुन्छ, फेरि के गर्नु। उहाँको सबै आइसक्यो, तल चक्कादेखि जुत्तादेखि प्यान्ट सबै आइसक्यो।
जान्छ जान्छ यो।
अलिकति अप्ठ्यारो, त्यसलाई पनि हामीले पार गर्यौँ।
अप्ठ्यारो हो।
अनि यहाँ एकजना दिदी उपघात हुँदै हुनुहुन्छ। अब हामी
जान्छ जान्छ हिँड हिँड बिस्तारै हिँड।
यहाँ चाहिँ ब्ल्याक आइस रहेछ। अब क्लियर भएकोमा यहाँ सानो यहाँ एकजना भाइ र बहिनी हुन्छ। यो हाम्रो चाहिँ युट्युबको लागि चाहिँ हामीले यो भिडियो अपलोड गर्दैछौँ, डाउनलोड गर्दैछौँ। यसको निम्ति हो, हजुरहरूले सबैले हेर्न सक्नुहुनेछ।
रेकर्ड गर्नु।
र हाम्रो यहाँ हेर्नुहोस् स्याउको बोटहरू हेर्न सक्नुहुन्छ।
स्याउको बोटहरू
र यहाँ हेर्नुहोस् ढुङ्गा,
ढुङ्गा,
यो ढुङ्गा अचम्मको
अचम्मको ढुङ्गा त्यहाँ
अचम्मको ढुङ्गा छ। यहाँ हाम्रो यो तल त्यो हाम्रो गाईहरूलाई छेउमा पनि यहाँ हाम्रो सानो मन्दिर, अगाडि मित्रहरू जाँदै हुनुहुन्छ। यो चाहिँ के को बोट होला हामीले यो चाहिँ बुझ्न सक्दैनौँ। अब तपाईँहरूले पछि बारेमा कमेन्ट गर्नुहोला। हाम्रो युट्युबमा लाइक गर्नु सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो यो युट्युबको लागि हामी भिडियो बनाउँदैछौँ।
सब्सक्राइब गरिदिनु होला।
हामी लोवर मुस्ताङ लोवरको मुक्तिनाथ मन्दिर जाँदैछौँ।
बाटोको बारेमा भनिदिनु।
बाटो एकदम चिप्लो छ, हिउँ परिरहेछ।
अनि डेट र टाइम भनिदिनु।
टाइम पनि अहिले हाम्रो 11:30 भइराखेको छ। हामी जाँदैछौँ।
आज डेट के हो? मिति।
हाम्रो युवराज दाइले अगाडि बाइक चलाउँदै हुनुहुन्छ।
मिति के हो? मिति मिति।
मिति 2078 साल पौष महिनाको हामी 29 गते बिहिबारको दिन, अहिले 11:30
त्यो लड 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 लड।
बिहानको 11:30को समयमा छौँ। अनि यहाँ हाम्रो एउटा भवन एकदम राम्रो भवन देख्न सक्नुहुन्छ। राम्रै इन्जिनियरले आर्किटेक्ट गर्नुभएको रहेछ। र झर्कोट पनि सक्यौँ। यहाँ हिउँको थुप्रोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। हामी टर्निङ काटेर जाँदैछौँ। मुक्तिनाथ लाग्ने ठाउँमा हो।
एकदम जिरो अवस्थामै छौँ,
जाँदा त हुन्छ यस्तोमा त अवस्थामा।
के छैन र यहाँ हेर्नुहोस्,
यहाँ चाहिँ चिप्लिन्छ है साथी।
एकदम बिस्तारो जानु होला।
हिँड हिँड हिँड।
मुक्तिनाथको यात्रा हाम्रो लगभग लगभग हामी नजिक आइसक्यौँ। तपाईँहरूले हेर्नु होला, यो हेर्नु सक्नुहुन्छ, बाटो एकदम चिप्लो छ।
हामी कहाँबाट आएको त्यो पनि भनिदिउँ।
हामी धरानदेखि काठमाडौँ हुँदै, पोखरा हुँदै, हेम्जा हुँदै, लुम्ले हुँदै, तपाईँको पर्वतको कुस्माको सदरमुकाम हुँदै हामी त्यहाँदेखि बेनी हुँदै जलेश्वरमा हामीले खाना खायौँ। त्यस पछाडि तपाईँको जलेश्वरदेखि 2 किलोमिटर अगाडि तातो पानी छ, एकदम बिरे नुन लाएर खाएको जस्तै टेस्ट छ। तपाईँहरू पनि आएर त्यहाँ आएर नुहाउनु सक्नुहुन्छ। तपाईँहरूको छाला रोग, ग्यास्ट्रिक, दाँत छ, अरू अरू रोग छ भने हप्ता दिनसम्मको लागि प्याकेज लिएर आउनुहोला। एक दिनमै जाति हुन्छु भनेर चाहिँ कल्पना नगर्नुहोला। त्यहाँदेखि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि अगाडि बाटो बन्ने क्रम थियो, त्यसमा ब्लास्टिङ हानेकोले गर्दाखेरि हामी 3 घन्टा जाममा फस्यौँ। त्यस पछाडि अगाडि आउँदै जाँदाखेरि हामी एउटा राम्रो झरना, नायगरा फल्सभन्दा पनि राम्रो झरनासँग हाम्रो भेट भयो। यहाँदेखि मुक्तिनाथ अब हामी 3 किलोमिटर मात्रै अगाडि हो। अनि झरनाको फोटो लिइसकेपछि हामी अगाडि बढ्यौँ, पानी पर्यो, हिउँहरू पर्यो।
हिँड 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 हिँड।
हिउँसँग सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि हामी जोमसोम आइपुग्यौँ। जोमसोम आइसकेपछि हामी अगाडि बढ्दाखेरि जिप लिएर हाम्रो कुमार खतिवडाजीको बाइक लड्यो। अनि बाइक अनि हामीले ठेल्दै ल्याएर हामी होटल गार्डनमा हामी आएर बास बस्यौँ। त्यहाँ बेलुकाको हाम्रो खाना चाहिँ याकको मासु सिकुटी थियो, तर नभिजाएकोले गर्दाखेरि दाँत साह्रै दुख्यो, टोक्दा टोक्दा साह्रै दुख्यो, गिजाहरू दुख्यो। अनि त्यस पछाडि हामी खाना खाएर आराम गऱ्यौँ। अनि बिहानै उठेर हामीले बाइक स्टार्ट गरेर मुक्तिनाथको यात्रासम्म हामी यहाँ आउँदैछौँ। हाम्रो यात्रा जारी छ।
हिँड हिँड हिँड।
हामी अब धेरै छैन।
लडेको।
ओर्ल्याउने यस्तो कहिले त
अगाडि हाम्रो कुमार सरले चिप्लिन्छ भनेर अलिक स्लो गरिराख्नु भएको छ।
हिँड हिँड हिँड।
लडिन्छ हौ,
एकदम हाइटमा भएकोले गर्दाखेरि हामी बिस्तारै जाँदैछौँ। के म झरौँ कि के गरौँ?
झरेर खिचौँ भाइ,
ल एकछिन है।
झरेर पर भाइ चाहिँ उतै हिउँमा त्यहाँ लडिन्छ भाइ। भाइ
लडिन्छ उताबाट हिँड्ने यस्तोबाट हिँड्ने।
हाम्रो कुमार सर हिजोदेखि निकै डराउँदै हुनुहुन्छ। न मलाई केही हुँदैन, यस्तो त केही हुँदैन भन्दै थियो, तर यो डाका हिजो लडेर आज साह्रै डराउँदैछ। अनि हाम्रो यता युवराज दाई आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब बिस्तारै म पनि हिउँमाथि हिँडिराखेको छु, लड्छु भनेर। म पनि बाँसको बिरामी, सास अलिअलि बढ्दैछ होइन, सास अलिअलि बढिरहेछ, तर पनि ठिकै छ, म कोसिस गर्नेवाला छु। हाम्रो 3 जनाको यात्रा हो। हामी मुक्तिनाथमा आज दर्शन गरेर आफ्नो मनले सोचेको, ताकेको, मागेको कुराहरू सबै मागेर हामी फर्किनेछौँ। हाम्रो यात्रा चाहिँ फर्किँदा कहाँसम्म पुग्छौँ त्यो हजुरहरूलाई जोड्नेवाला छौँ। तर अहिले हामी बाटैमा छौँ, जाँदैछौँ, बिस्तारै जाँदैछौँ। भोक पनि लागेको छ हामीलाई आज, के गर्नु, खाना पनि खाएको छैन, पूजा गरिसकेर खाना कुरो थियो हाम्रो, जाँदैछौँ। यस्तै छ, हामी जाँदैछौँ बिस्तारै। ल अगाडि जाँदै हुनुहुन्छ मेरो दाईहरू, बाइक ठेलेर जाँदैछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। तर हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु चाहिँ नबिर्सिदिनु होला।
हाम्रो मित्र आउँदै हुनुहुन्छ। Where are you from?
Russia.
Russia. अनि हामी अगाडि बढ्दैछौँ, तर म यहाँ चिप्लोले गर्दाखेरि हामी झारकोट भन्ने गाउँमा यहाँ बोर्ड हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्यौँ अनि जाँदैछौँ जाँदैछौँ टाढा भन्दा त्यो जेकिलो।
त्यो होइन, त्यही हो नि, त्यो होइन हौ।
मुक्तिनाथ हामी आउँदै गरेको छौँ। बिस्तारै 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 यात्रा गर्न जारी छ। मुक्तिनाथ मन्दिरमा हामी
बिना।
आजभन्दा 2 वर्ष अगाडि भारतको प्रधानमन्त्री पनि मुक्तिनाथको दर्शन गर्न आउनु भएको थियो। त्यतिखेर संसारमै प्रख्यात मुक्तिनाथ मन्दिर यो हेर्न सक्नुहुन्छ। हिमाल सुन्दर रमणीय दाँत जस्तै मिलेको हेर्नुहोस्। यो ढुक्काहरू थुप्काहरू डाँडा काँडा मिलेको हेर्न सक्नुहुन्छ।
ओ my God है,
यो हेर्नुहोस्, यो हेर्नुहोस्, सुन्दर दृश्यहरू हेर्नुहोस्। के छैन र नेपालमा, कतिपल्ट भनिसकेँ मैले। यो हेर्नुहोस्, एकदम पर्यटनको लागि यो सहर, यो ठाउँ सहर होइन, यो ठाउँ एकदम प्रख्यात छ। म झर्छु, झर्नु पर्दैन,
छैन, मिलेको हो क्या कहाँनिर
हामी मिलेर अगाडि हामी जाँदैछौँ। मलाई चाहिँ अलिकति डर लागिरहेको छ, तर पनि सास पनि बढिरहेको छ। ठिकै छ, जिन्दगीको लागि बढिरहेको छ। सबैजना माया। हेर्नुहोस्, तिमीलाई देखेर मन हाँसेको, तिम्रो गीत सुनेर नाचेको वनमा ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको। ल अथाले माया जस्तै बस्ती दिँदैछु म, तर म यहाँ चाहिँ झर्छु होला। झर्नु पर्दैन, खुट्टा टेक्नु भने चिप्लिनुहुन्छ है। हिउँमा चाहिँ टेक्नु भने तपाईँ चिप्लिनुहुन्छ। अनि हामी आउँदैछौँ मुक्तिनाथ दर्शनलाई। मलाई त मुक्ति नै ठाउँ चढिसक्यो। हेर्नुहोस्, सुन्दर रमणीय ठाउँ हेर्नुहोस्, को छैन हौ। हेर्नुहोस्, ल हेर्नुहोस्,
चारैतिर देखाउँदै
ल हेर्नुहोस् हिमाल, सुन्दर हिमाल। हामी अहिले मुक्तिनाथ पुग्न लागिरहेका छौँ।
फोटो खिच्ने हो यहाँ
हामी तिनजनाको यात्रा हो।
अन गरिराखे।
हाम्रो
यो चाहिँ मुक्तिनाथ आउन यहीँ पर कता होला होइन?
तपाईँलाई कस्तो लागिरहेछ युवराज दाई, मुक्तिनाथ यात्राको लागि कस्तो लागिरहेछ?
ओ my God, एकदम स्वर्ग जस्तो ठाउँ हेर्नु त। ओ my God, एकदमै मजा, साह्रै राम्रो, साह्रै राम्रो, रोमान्टिक्स भाइलाई रोमान्टिक्स।
कतिको मजा भइरहेछ, कतिको इन्जोय, कतिको रोमान्टिक, कस्तो लागिरहेछ तपाईँलाई? मनमा चाहिँ कस्तो, मनले के भन्दैछ ल यो ठाउँहरू,
मनमा सोचे जस्तो ठ्याक्कै भयो, त्यति हो सोचे जस्तो।
यो दृश्यहरू देखेर, सुन्दर रमणीय दृश्यहरू देखेर कस्तो लाग्यो ल?
ल
कुमार सर कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो, एकदम गुड छ।
के चाहिँ गुड छ लु भन्नुहोस् त।
ओए मौसम ठिक छ।
ल हेर्नुहोस्, ल ल अब हामी यहाँ यसलाई यहीँ रोक्नेछौँ।
म एनाउन्सर गर्ने ल ल एनाउन्सर भाइ यहाँ छ है, यता हेर्नु भाइ, ऊ चाहिँ एनाउन्सर भाइ हुन्।
हजुर,
ल भनिदिनु न।
म चाहिँ प्रवेश थापा, म चाहिँ मुस्ताङको, अप्पर मुस्ताङको।
मुस्ताङ
हामी मुक्तिनाथ जाने बाटोमा पुग्नु लागिरहेछौँ।
मुक्तिनाथ पुग्यो भने मुक्तिनाथ एरियामा छौँ।
म त्यहाँदेखि बोलिरहेको छु। म यो सुन्दर डाँडा काँडा एकदम हिमाल हेर्नु सक्नुहुन्छ हजुरले। म चाहिँ यहाँ पुगेर आनन्द लिइरहेको छु। तपाईँहरू पनि आउनुहोला।
यो संसारकै मान्छे आउनु होला घुम्नको लागि। मैले चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरेको छु हजुर। ल, हाम्रो यात्रा जारी छ।
त्यो लड्छ होला हौ यहाँ।
बगैँचाका झोला फुल छैन, तिमी कहाँ जाँदैछौँ हामी सुन्दर दृश्यहरू हेर्दै। यहाँदेखि अलिकति बिस्तारै गर्नु होला, बिस्तारै बिस्तारै। धेरै बोल्न समस्या पर्छ, बिस्तारै जाउँ है, बिस्तारै बिस्तारै। बोल्न समस्या। लु हेर्नुहोस् पारिपट्टि सुन्दर दृश्य हेर्नुहोस्, के छैन यहाँ।
त्यो आउँदैछ, त्यो आउँदो रहेछ। त्यो सुर्दैन। गाडी कहाँ रोक्ने हो दाइ? यहाँ हो? ल गाडी रोक्ने ठाउँमा आएछ।
हाम्रो दाइहरू बाइक रोक्ने ट्राई गर्दै हुनुहुन्छ।
कता जानुपर्ने? यता कि यता हो? यता पो जानुपर्ने? यो बाटो? यो सानो बाटो हिँड्नु भयो।
ल ल, हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिर जाँदैछौँ। लो ब्याट्री 20%।
लो भेटी मेरो
के होइन म त ल हुन्छ,
जहाँसम्म पुग्छ त्यहीँ हान न।
घुम्दैछौँ हामी। सास बढिरहेछ निकै। 3800 मिटरको हाइटमा छौँ अहिले हामी।
3800 हो, 3200 हो।
3800 हो।
3800 त भन्दैछु त, त्यो रेकर्ड गरेकोलाई नबोल न, बिग्रिन्छ कि अरू सबै। 3800 मिटर हाइटमा छौँ अहिले हामी मुक्तिनाथ मन्दिरमा। दाजु, ओ दाजु, अगाडि जाने दाजु, यता हेरिदिनु होला। कहाँसम्मको यात्रा हजुरको? धारासम्म। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन? अब यहाँदेखि कति टाढो हाम्रो मुक्तिनाथ मन्दिर?
अब यहाँबाट त्यही 20 मिनट।
20 मिनट हिँड्नुपर्छ।
यो बाइकको हेलमेट चोर्दैन? 20 मिनट हिँड्नुपर्ने पो।
अफ गर्ने ल। अहिले हामी मुक्तिनाथ मन्दिरको अगाडि हिँडिरहेछौँ। अनि यो पोखरी छ, अनि माथि डाँडा छ, हिमाल।
अनि यता पनि अर्को यहाँ पोखरी छ, पोखरी। यहाँ चाहिँ मेन तपाईँको मेन यहाँ चाहिँ मन्दिर हो। हामीले अघि यहाँ पूजा गरिसकेका छौँ। 3800 फिटको हाइटमा छौँ, त्यही भएर धेरै सास बढिरहेछ हामीलाई। हाम्रो युवराज दाइले घन्टी बजाउँदै हुनुहुन्छ पूजाको निम्ति। त्यस पछाडि यहाँ हाम्रो बोर्डहरू छ। अनि तपाईँको यहाँ हाम्रो सर चाहिँ नुहाइसक्नुभयो धारामा। हाम्रो यहाँ धारामा चाहिँ म अहिले खिचिरहेको छु। यहाँ चाहिँ धारामा पानी आइरहेछ, एकदम सुन्दर छ। सबैजना एकचोटि आउनुपर्छ यो ठाउँमा। स्वर्गको एउटा टुक्रा हो यो मुक्तिनाथ मन्दिर। त्यस पछाडि त्यहाँ पानी झरिरहेछ धारामा। यो धारामा चाहिँ पानी छुँदै कुद्नु पर्ने रहेछ दाहिने हातले। जम्मा 130वटा जस्तो लाग्यो मलाई, कन्फ्युज भएँ त्यसको निम्ति, सरी। र यहाँ हिमाल देखिरहेछ टाढा टाढा, एकदम रमणीय सुन्दर ठाउँ छ। यस्तो ठाउँ, यस्तो सौन्दर्य भएको, यस्तो सुन्दरता भएको, यस्तो रमणीय, यस्तो मनमोहक, यस्तो स्वर्गको एउटा ठाउँ जहाँ मुक्तिनाथ मन्दिरमा अहिले हामी छौँ। युवराज मावो दाई, कुमार सर अनि म प्रवेश थापा। हाम्रो एकजना यहाँ गुरु हुनुहुन्छ, गुरु घाम थाप्दै उभिराख्नु भएको छ यहाँ अहिले। अघि उहाँले हामीलाई टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। तपाईँको घर कहाँ हो गुरु?
मेरो पर्वत हो।
पर्वत जिल्ला।
हजुर।
पर्वत जिल्लाको कुन ठाउँ?
नैलीबाङ फर्से हो।
नगिमा फर्छ। यहाँ कति वर्ष भयो आउनुभएको?
म धेरै 2 वर्ष चैतमा भएर यता हो।
ए, हजुरको नाम?
मेरो नारायण प्रसाद रेग्मी।
नारायण प्रसाद रेग्मी। कति वर्ष पुग्नुभयो अहिले?
म 46 लाएँ।
46 वर्ष।
हजुर।
अब यहीँ बसिरहनु हुने हो तपाईँ?
चिसाले कस्तो हुन्छ अब अहिले यसै भन्न सकिन्न, मौसमले स्वास्थ्यले साथ दिन्जेल बस्ने हो।
हजुर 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 हजुर। ल हवस् हवस् हवस्, राम्रो केयर गर्नु होला, ख्याल गर्नु होला।
बढी चिसो भए त बस्न सकिन्न। जय श्री मुक्तिनाथ।
यहाँ भक्तजन आउनेहरूलाई, मुक्तिनाथ मन्दिरमा आउने जति पनि भक्तजनहरूलाई आशीर्वाद दिएर पठाउनु होला है त।
मुक्तिनाथ भगवान्ले सबैलाई कल्याण गरून्। हस् हस्।
ल ल, त्यस्तो छ। कस्तो लाग्यो युवराज दाइ मुक्तिनाथसम्मको यात्रा?
ठिकै छ, एकदम राम्रो। यो भनेको once in a time life चाहिँ आउन सकिने रहेछ।
कस्तो ठाउँ छ यो? हजुर हजुर। हामी यता चारजना हाम्रो सरहरू पनि हुनुहुन्छ यहाँ। अनि अब यहाँदेखि चाहिँ हामी मनाङ जाने बाटो, यो सिँढी नै सिँढी भएको माथि देख्न सक्नुहुन्छ। त्यहाँदेखि मनाङ जाने बाटो थरङ्ला। तपाईँको यहाँ चाहिँ चारैतिर भ्यू देखिरहेछ। हामी अहिले मुक्तिनाथ मन्दिरको प्रतीक्षालयमा छौँ। त्यस पछाडि हामी बिस्तारै बिस्तारै हामी कागबेनी हुँदै जोमसोम हुँदै हामी अनि म्याग्दीको बेनी अनि तपाईँको पर्वत बागलुङको कुस्मा हुँदै हेम्जा हुँदै हामी अनि तपाईँको लुम्ले हुँदै पोखरा हुँदै काठमाडौँतिरको हाम्रो प्रस्थान गर्ने लक्ष्य छ।
अलिक जोमसोम मुनि जाउँ न त।
त्यसको निम्ति चाहिँ धेरै समय लाग्नेछ अहिले। हस् त, धन्यवाद।
Don't wanna sleep in, 'cause I got something to prove. I gotta take what I hate.